पुस्तकमा पनि ती कुराहरू भनिएको छ। अनि त्यो मत्तीबाट मैले लिएको छुइनँ, मैले लुकाबाट लिएको छु है। अनि लुकाको चाहिँ आज 6:46देखि लिएर तपाईँको 49सम्म छ है। अनि मत्तीमा चाहिँ 7 अध्यायमा चाहिँ ती माथि दिएको छ, तपाईँहरूलाई थाहा भइहाल्छ होइन, ती कुराहरू भनिराख्नु पर्दैन। अनि मण्डलीमा कुन व्यक्तिलाई चाहिँ के को वरदान छ, वरदान चिनेन भने नि, वरदान एउटा छ अनि काम चाहिँ अर्कै गर्दैछ भने नि, एकजना त्यो वरदान त्यो अर्काको वरदानहरू चलाइदियो भने अथवा आफ्नो वरदानहरू थाहा नभएर चाहिँ होइन, आफ्नो एउटा वरदान छ अर्कै कामहरू गर्नु थालिदियो भने नि, अर्कै कुराहरू गर्नु थाल्यो भने नि, आफू मात्रै कठिनाइमा पर्दैन, पुरै मण्डली परिवार चाहिँ कठिनाइमा पर्छ, पुरै समुदाय चाहिँ कठिनाइमा पर्छ। त्यही भएर वरदान चिनेर चाहिँ हामीले काम गर्नुपर्छ। वरदान त छ, तर साथ सहयोग अनि प्रार्थना गरिदिने व्यक्ति अनि मेन्टरिङ गर्ने व्यक्ति, हौसला दिने व्यक्ति अनि सकारात्मक सोच उसको हृदयमा भरिदिने व्यक्ति भएन भने नि ती वरदानहरू चल्नका लागि एकदम ढिलो हुन्छ। जुन सही ठिक समयमा चल्नुपर्ने हो नि, त्योभन्दा धेरै ब्याकअप भएर चल्नु जान्छ, धेरै पछाडि परेर चल्नु जान्छ। चल्नु त चल्छ, परमेश्वरले दिनुभएको कुराहरू हो, वरदान सँगसँगै परमेश्वरले अभिषेक पनि दिनुभएको हुन्छ। अनि त्यो अभिषेकलाई हामीले छुनु हुँदैन कहिले पनि। मानिलिउँ यहाँनिर आज मेन भनेर पास्टर बुवालाई यहाँ राख्नुभएको छ, पास्टर बुवाको अभिषेकलाई मैले कहिले पनि छुनु हुँदैन। अभिषेकलाई छुयो कि त त्यस पछाडिको दिनहरू चाहिँ एकदमै डरलाग्दो दिनहरू, मलाई नै घाटा हुन्छ, मैले छुएँ भने, अरूले छुयो भने अरूलाई नै घाटा हुन्छ। आफूभन्दा माथि अभिषेक गरेर राखेको व्यक्तिको अभिषेक चाहिँ हामीले कहिले पनि छोइदिनु हुँदैन। तर ती अभिषेकलाई चिनेर चाहिँ वेट गर्नुपर्छ, बिस्तारै आफ्नो जीवनमा पनि सरेर आउँछ अनि परमेश्वरले सबैलाई सहजतापूर्वक हिँडाउनुहुन्छ। यो चाहिँ गोलमालको परमेश्वर होइन भनेर त्यही भएर उहाँले भन्नुभएको। हालेलुया। बाइबलले भन्छ नि, जति उचाइमा माथि जानु छ त्यति नै तल झुक भनेर नम्रको कुराहरू पनि गरेको छ। अनि हामीले यसरी घर बनाउँदाखेरि हेर्छौँ, कतिचोटि युट्युबहरूमा देख्छौँ, कतिचोटि उयसमा देख्छौँ, जति माथि जति तल माथि जानुपर्ने छ नि त्यति नै तल गहिराइसम्म भसाएको हुन्छ जगहरू। त्यो जग भसिएको देख्दैन, त्यो जग भसिँदै गरेको टाइम कति हुन्छ त्यो पनि थाहा हुँदैन, कति त्यहाँ खर्च भएको हुन्छ त्यो पनि क्यालकुलेसन हुँदैन, कति परिश्रम लागेको हुन्छ त्यो पनि उयो हुँदैन। तर जब माथि उठेर जान्छ त्यस पछाडि मात्रै मान्छेहरूले देख्न थाल्छ, यति तल घर बनाएछ भन्छ। तर जति तल घर बनाएको छ नि त्यसकै लेभलमा चाहिँ तल जग तल भसाइरहेको हुन्छ, त्यति नै तल ज्यादा मेहनत गरेर खर्च भइरहेको हुन्छ है। बाइबलले त्यसै गरेर बाइबलले चाहिँ भनेको उचाइमा जान चाहन्छौ भने त्यति नै तल झुक, जग दह्रो बनाऊ भनेको नि त। यहाँनिर जगको विषयमा नै कुरा गरिएको छ। मैले यो घर अहिले म पढिदिन्छु, अहिले पढेन ल, यहाँहरू जतिजना पढ्नु चाहनुहुन्न यहाँहरूको लागि। सन्ठीको घर बनाएर चाहिँ राम्रो डेकोरेसन गरेर चाहिँ राख्दाखेरि कति दिन टिक्छ? आजकल त सन्ठीहरू, आजकलको त धेरैजनाले सन्ठीहरू चिन्दैन पनि होला। त्यो झिक्रा झिक्री सन्ठीको घर बनायो भने त्यसलाई एकदमै मजाको डेकोरेसन गरियो भने कति समय चाहिँ टिक्ला होइन?
कति महिना दुई महिना टिक्छ होला नि।
सन्ठीको के टिक्नु?
महिना पनि टिक्दैन। ए सुकिरहेको।
घर बनाउँदा मान्छेले ती सन्ठीहरू छान्दैन नि, छान्छ भन्नु त? हामीले पनि घर बनाउनु पर्यो भने पिडिक्कै जाने, त्यो सामान पनि भाँचिहाल्ने, त्यसको त्यो 2 दिन पनि नजाने खालको त्यो छान्छ कि मान्छेले दह्रो दह्रो कुराहरू छान्छ?
दह्रो दह्रो।
हामी घर बनाउँदाखेरि डेफिनेटली हामी दह्रो कुराहरू छान्छौँ होइन? कम्ती बाटो छौँ हामी, हामीलाई थाहा छ नि त यो घर चाहिँ हामीलाई दह्रो चाहिन्छ भनेर, किनभने हामी बस्ने भएकोले गर्दाखेरि है, हामीलाई थाहा छ घर दह्रो हुनुपर्छ है। हामी आज चाहिँ आत्माले आत्माको घर बनाउने तयारीमा छौँ। अनि यो साधारण यो मैले उदाहरणहरू लिएको छु, केही उदाहरणहरू है। अनि आफ्नो घर चाहिँ हामीलाई दरिलो भएको, हामीलाई सबैलाई दरिलो भएकै मनपर्छ, दरिलो भएको नै हामीलाई कमजोर भएको कसैलाई पनि मन पर्दैन है। अनि अहिले एउटा कुराको ट्रेन्ड निस्किरहेको छ, लगभग लगभग 20 वर्षदेखि यता आएर एउटा कुराको ट्रेन्ड नै निस्किरहेको छ। त्यो चाहिँ यस्तो स्ल्याबवाला घर बनाउने होइन, अब स्ल्याबवाला घर बनाउने यो ट्रेन्ड निस्केको छ। वास्तवमा यो ट्रेन्ड निस्केको होइन, यो चाहिँ अब हामीलाई दह्रो कुराहरू चाहिने रहेछ भनेर चाहिँ अब आज सन्ठीको घर बनायो, खरको घर बनायो, एक वर्ष पनि राम्रो जाँदैन, फेरि अर्को बनाउनु पर्ने हुन्छ होइन। केही झिक्रा झिक्रीको घर बनायो, फेरि उयो गर्यो, फेरि भत्किहाल्छ, फेरि बनाउनु पर्ने हुन्छ। यति बिघ्न झन्झट हुँदो रहेछ। त्यही भएर चाहिँ आज मान्छेले चाहे बिस्तारै जतिसुकै जेसुकै खर्च भए पनि बिस्तारै मान्छेले चाहिँ अब यही घरहरू सोच्न थालेको छ यहाँनिर। भन्छ कति बिघ्न आफूलाई चाहिँ सेफ्टी राख्नु खोजेको होइन मान्छेहरूले, आफूलाई चाहिँ आफ्नो यो शरीरलाई चाहिँ कति बिघ्न सेफ्टी राख्नु खोजिरहेको छ मान्छेहरूले है। चाहे एक कट्ठा जग्गा होस्, 5 धुर जग्गा होस्, तर पहिलो सुरुमा चाहिँ अहिले प्रत्येकको प्राय 95%को मुखमा सुन्दाखेरि के भन्छ भनेर भन्दाखेरि उनीहरूले चाहिँ दह्रो स्ल्याबवाला घरमै उनीहरूले चाहिँ इन्भेस्ट गरिरहेको हुन्छ, खर्च गरिरहेको हुन्छ। एकदमै त्यो चाहिने कुरा भएकोले गर्दाखेरि होइन, दह्रो त्यो दरिद्रोको लागि हो अनि नक्कल पार्नुको लागि होइन। त्यो यो स्ल्याबवाला घर बनाएर बस्दाखेरि चाहिँ धनी देखाउने अथवा मैले चाहिँ पैसा धेरै कमाएको छु भनेर देखाउनको लागि पनि होइन रहेछ। तर के को लागि रहेछ भन्दाखेरि सेफ्टीको लागि रहेछ, आफ्नो सुरक्षाको लागि रहेछ। तर अब यो स्ल्याबवाला घरमा चाहिँ डेकोरेसन चाहिँ भक्कु गर्नु थाल्यो भने, डिजाइन चाहिँ भक्कु निकाल्नु थाल्यो भने त्यो चाहिँ नक्कल हो। फेरि त्यो चाहिँ अनावश्यक हो, त्यो चाहिँ आवश्यक छैन, तर त्यो चाहिँ देखाउनु खोजेको चाहिँ त्यसलाई भनिन्छ। तर साधारण तरिकाले यसरी यो घर बनाइन्छ भने नि यो चाहिँ दरिलो घर चाहिँ यो आवश्यक पनि हो होइन। शरीरको लागि हामी यतिसम्म ख्याल गर्छौँ है, हामी यति धेरै हामी शरीरलाई ख्याल राख्छौँ कि सेफ्टी गर्न हामी खोज्छौँ, बाइचान्स बिरामी परिन्छ कि भनेर हेल्थ इन्सुरेन्स अरे, किनभने सेफ्टी गरेको शरीरलाई हेल्थ इन्सुरेन्स होइन, स्वास्थ्य बिमा। बाइचान्स म मरिहालेँ भने त बा मेरो शाखा सन्तानलाई अलिकति गाह्रो हुन्छ कि भनेर मृत्यु पछाडिको पनि इन्सुरेन्स गरिरहेको हुन्छ त, लाइफ इन्सुरेन्स सेफ्टीको लागि होइन। यो एकदमै राम्रो कुरा हो, एकदमै यो आवश्यक पर्ने कुराहरू हो, यो अनावश्यक कुराहरू होइन। यो एकदमै आवश्यक पर्छ अहिलेको घडी, अहिलेको यो समय अनुसारको यी सबै कुराहरू आवश्यकता पर्ने भएकोले गर्दाखेरि यो हामीलाई गर्नु जरुरी पनि छ। चिसोबाट बच्नको लागि हामीले न्यानोको न्यानो लुगाहरू लाउँछौँ होइन, यो शरीरको सेफ्टीको लागि। भोलि पर्सि तातोको लागि यो फ्यानहरू रेडी छ, तातो नहोस् अनि ठिक्क नर्मल होस् भनेर यो फ्यानहरू तयारी छ। अनि अलिक उयसमा कति ठाउँमा एसीहरू तयारी छ, कति ठाउँ भएन भने डाँडामा गएर हावा पनि खान्छौँ, के को लागि भन्दाखेरि चाहिँ नर्मल होस्, सेफ्टी होस् भनेर होइन, तातोले नबिगारोस् भनेर। हामी यी सबै कुराहरू हामीलाई शरीरको लागि हामी जान्दछौँ, शरीरको लागि गर्नको लागि हामी जान्दछौँ अनि गरि नै रहेका छौँ है। तर दुःख लाग्दो कुरा, आत्माको घर बनाउँदा चाहिँ हामी कस्तो तरिकाले बनाइराखेका छौँ त? अब कुरो चाहिँ त्यतापट्टि गयो, अब यतापट्टिको त हामी जान्ने रहेछौँ, अब यतापट्टि चाहिँ हामी कस्तो तरिकाले बनाउँदैछौँ त? यही कुराहरू यहाँनिर गरेको छ। दुई खालको घर बनाउँदैछौ तिमीहरूले आत्माको लागि भनेर मैले भनेको होइन, बाइबलले भन्दैछ होइन। बाइबलले सुरुमा नै, स्टार्टमा नै बाइबलले अलग अलग दुई दुईवटा कुराहरू अलग गर्नुभएको छ। उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो भनेर भन्नुभएको छ। उत्पत्तिमा गएर हेर्दा हुन्छ, म अध्यायहरू बताउँदिनँ, सुरुबाटै पढ्नुपर्ने हुन्छ, किनभने सबै कुरो बताइदिनु कतिचोटि कस्तो हुन्छ भने नि हामीलाई अल्छी लाग्छ, त्यही मात्रै पढ्यो हेरेर सकियो। तर तलमाथि हेर्दै जाँदाखेरि नि प्रकाशहरू आउँछ बिस्तारै होइन। हरेक कुराको दुईवटा कुरा, यहाँ पनि दुईवटा कुरा, दुई खालको घरहरू बनाइदिएको बनाउँछ भनेर भनिरहेको छ मान्छेले होइन। अनि तपाईँ र हामी चाहिँ आत्माको घर बनाउँदा चाहिँ कस्तो घर बनाउँदैछौँ त होइन? दुःख पर्दा, आत्मालाई दुःख पर्दा आवश्यक कुरा जो छ कि छैन? हिजो त हामीलाई यो हेल्थलाई दुःख पर्दाखेरि भनेपछि बिरामी भयो त दुःख परेको थिएन होइन। यसलाई बिरामी हुँदाखेरि हामीलाई हेल्थको लागि, हामीलाई स्वास्थ्यको लागि हामीले स्वास्थ्य बिमा जोहो गरेछौँ। बाइचान्स छोराछोरीहरूलाई छोड्नको लागि मरिहाल्यो भने पनि लाइफ इन्सुरेन्स, जीवन बिमा रेडी गरेर राख्दै गरेछौँ, सजिलो भयो। उनीहरूलाई विश्वासको बिमा चाहिँ छोडेर राखेको छौँ कि छैनौँ आत्माको घरमा? अब यतापट्टि जान्छ कुरो चाहिँ होइन।
अनि आत्माको घरमा चाहिँ के के कुरो जोहो गरेर राखेको छौँ कि चाहिने बित्तिकै खोज्नु त मिलेन नि त। 10 कन्यामा 5 कन्यालाई चाहिँ चाहिने बित्तिकै खोज्यो, 5 कन्याले चाहिँ जोहो गरेर राखेको छ कि छैन भन्नु त? जोहो गरेर राखेको त्यो टपक्कै टिपो सटेर झ्यास सर सर र बल्यो, घर भित्र पस्यो, ढोका बन्द भयो। अरू 5जना खोज्नु जाँदाखेरि त खोज्दा खोज्दै ढोका बन्द भएछ, बन्द भएको पनि थाहा भएन। यो दुई खालको मानिसहरू चाहिँ, दुई खालको विश्वासीहरू चाहिँ संसारमा यस्तो तरिकाले चाहिँ यो दिनहरूमा हिँडिरहेको छन् भनेर भनेको छ। हुन त बाइबलीय कुरा मान्छेले खासै प्रायोरिटी दिँदैन, मैले देखिरहेको छु होइन। खासै वचनहरू सुन्छ अनि त्यसको भ्यालु खासै मान्छेले वास्ता गर्दैन गर्नु चाहिँ। तर जतिजनाले यो दिनहरूमा गरिरहेको छ नि उनीहरूको लागि कुनै अहिले घडीमा उन्नति छैन, गाडिँदैछ नि त मुनि मुनि गाडिएको कुराहरू कहाँ देख्छ, माथि भएको कुरा मात्रै देख्छ। समुद्रमा त्यो टाइटानिक जहाजहरू ठोक्यो नि, हो त्यस्तो ठोक्ने बरफको ढिस्का त कति हुन्छ हुन्छ अरे, तर जति मुनि गाडिएको हुन्छ नि त्यो माथिको भागभन्दा मुनिको भाग धेरै हुन्छ अरे, त्यो गाडिएको भाग धेरै हुन्छ। त्यसले चाहिँ त्यो माथि देखाएको हो नि त, बरफको ढिस्किन यहाँ छ भनेर होइन। तपाईँ र हाम्रो जीवनमा चाहिँ हामी चाहिँ कति चाहिँ तल गाडिनु पर्ने हुन्छ, कति चाहिँ गाडिँदैछौँ, यो कुराहरूले चाहिँ बाइबलले हामीलाई आजको दिनमा उहाँले चाहिँ भन्नु खोज्नु भएको है। आत्माको घर बनाउँदा चाहिँ जोहो गरेको छ कि छैन भनेर बाइबलले भन्छ। यदि जोहो गरेको छैन भने चाहिँ बाइबलमा भनेको छ, एक ठाउँमा गएर पढ्नुहोस् तपाईँहरूले, पुरानो करारमा भनेको छ, नयाँ करारमा भनेको छैन। त्यहाँनिर मैले ठ्याक्कै त्यो पद अहिले बिर्सेँ होइन, मैले खोज्दा पनि हिजो भेटेन होइन, कतिचोटि मैले एकदम आँखा दुखिन्जेल खोज्दा पनि त्यो भेटिनँ। त्यहाँनिर यसरी भनेको छ, मैले तिमीहरूलाई बोलाउँदाखेरि तिमीहरूले वास्ता गरेनौ, तिमीहरूको दुःखको घडीमा म आँखा चिम्लिन्छु, अथवा तिमीहरूलाई दुःख पर्दाखेरि तिमीहरूले चाहिँ जब मलाई पुकार गर्छौ म मेरो कानहरू बन्द गर्छु भनेर परमेश्वरले भन्नुभएको छ होइन। सही समयमा त्यहाँनिर हामीले सही कामहरू गर्दैन भने नि हामीलाई त्यो परेको घडीमा नि ठ्याक्कै परमेश्वरले ल्याएर दिनुहुन्न। अनि कतिचोटि हामीले त्यसरी खोज्नु हुँदैन, त्यसरी गर्नु हुँदैन। त्यहाँ धेरै हामीले ती कुराहरू चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। अनि घर कस्तो बनाउने त भन्ने विषयमा हामी छौँ। अनि सन्ठीको बनाउने कि स्लेबवाला? सन्ठीको घर चाहिँ चाँडै बन्छ, अनि हुरी आए पनि लडाइदिन्छ, जेले पनि लडाइदिन्छ। लडाइदिन्छ कि लडाइँदैन भन्नु त? त्यो झिक्रा झिक्री सन्ठीको घर बनाइँदैछ भने हुरी आए पनि लडाइदिन्छ, बतास आए पनि लडाइदिन्छ, भएन भने जेले छुए पनि लडाइदिन्छ, कुखुराले पनि लडाइदिन्छ, अलिकति मजाले उयो गरेर गइदियो भने होइन। तर यो स्ल्याबवाला घरलाई त हुरी बतासले त्यति साह्रो लडाउँदैन नि त होइन, त्यति छिटो चाहिँ लडाउँदैन नि त। म एकचोटि 72 साल काठमाडौँमा थिएँ, अनि काठमाडौँमा हुँदाखेरि अहिले त नभनौँ, अहिले हामी यता जाउँ न, यो अहिले भरै भनौँला, सबैले थाहा भएको कुरा हो। सबैभन्दा बढी खर्च, समय अनि मेहनत, परिश्रम चाहिँ आरसिसी घर बनाउँदाखेरि चाहिँ लाग्छ होइन। त्यो घर चाहिँ अनि लङ लास्टिङ हुन्छ, लगभग यो बनाइसकेपछि एक पुस्ता चाहिँ यसले थाम्छ होइन, यो घरले एक पुस्ता थाम्छ, एक पुस्तासम्म यसलाई चलाउनु पर्दैन, एक पुस्ता चाहिँ आरामले जान्छ होइन, लङ लास्टिङ भएको कुरा हो नि त होइन। उहाँले मजबुत अनि लङ लास्टिङ स्पिरिचुअल घरको कुरा गर्दै हुनुहुन्छ यहाँ बाइबलमा चाहिँ। अनावश्यक डेकोरेसनको चाहिँ उहाँले कुरा गर्नुभएको छैन। अनि ती घरहरू बनाउँदाखेरि चाहिँ, यो घर बनाउँदाखेरि चाहिँ बाटो न बाटो जान्ने मिस्त्री छ, सबै कुरो जान्दछ, म एक्लै नाप्छु भन्यो भने त्यसले नापेको नापेकै मात्रै गर्छ। घर बनाउँदा कता घर बनाउँछ? आत्मिक क्षेत्रमा पनि बाटो न बाटो सिनियर पास्टरले म एक्लै नाप्छु भन्यो भने उसले एक्लै नाप्छ, बाँकी रहेको केही पनि हुनेवाला छैन, नापेको नापेकै जान्छ है। अगुवाहरूले म एक्लै नाप्छु, वर्सिप लिडरले म एक्लै नाप्छु भन्यो भने उसले एक्लै नापिरहेको हुन्छ, बनिनु केही पनि बनिँदैन, त्यहाँनिर केही नै बनिँदैन। यो आत्मिकी घरहरू बनाउँदाखेरि चाहिँ नि, जसरी यो घरहरू बनाउँदाखेरि एक अर्काको हेल्प बेगर यो घर बन्ने बनिँदैन नि त, सहयोगी हातहरू चाहिन्छ। अनि नयाँ करारमा धेरै ठाउँमा गएर हेर्नुहोस्, पावलको विषयमा परमेश्वरले कुरा गर्दाखेरि पनि पावलले भन्नुभएको छ सहकर्मी चाहिन्छ भनेर भन्नुभएको छ, मलाई सहकर्मी भनेर भनेको छ है। अनि यो आत्मिक क्षेत्रको घर बनाउँदै गर्दाखेरि चाहिँ हामीले एक सहकर्मीको आवश्यकता पर्छ। जसरी यो घरहरू बनाउँदाखेरि हामीलाई सहकर्मी अथवा सहयोगीहरू, हामीलाई जतिसुकै जान्ने भए पनि सहयोग गर्ने व्यक्ति चाहिन्छ। त्यस्तै प्रकारले आत्मिक घर बनाउँदै जाँदाखेरि पनि जतिसुकै जान्ने भए तापनि कोअर्डिनेसन अथवा त्यहाँनिर एउटा सहयोगको हामीलाई जरुरी चाहिन्छ, सहयोग हामीलाई चाहिन्छ है। पास्टरले, मैले अघि नै भने, एल्डरहरूले चाहिँ म एक्लै नाप्छु भन्न थाल्यो भने चाहिँ उसले नापेको नापेको हुन्छ, नापेरै सक्दैन, घर त रेडी हुँदैन। तर बनाउँदाखेरि चाहिँ घरहरू एकदमै सहकर्मी मिलेर मजाले याद, मजाले सुन्नुहोस् ल, लेख्नु पनि होस् ल, यसलाई तपाईँहरूले प्रकाश पाउनुहुन्छ। बनाउँदाखेरि एकदमै सिम्पल छ, तर परमेश्वरले यहाँ गहनतामा लेख्नु भएको छ। किनभने म यो कुरा किन यसरी किटानको साथ भन्छु भने, अधिकारको साथ किन बोल्छु भने, मलाई जुन अभिषेक गरेर परमेश्वरले अभिषेक दिनुभयो, अभिषेक चाहिँ म चाहिँ फाल्टै भए तापनि परमेश्वरको अभिषेक चाहिँ के हो भन्दाखेरि रेला अनि ठट्टाको कुरा होइन। तर परमेश्वरको अभिषेकलाई तपाईँहरू बुझ्न आउनुभएको हो, परमेश्वरको अभिषेकलाई लिनु आउनुभएको हो। यहाँनिर एक अर्काको अनुहार हामी हेर्न आएको होइन। के हो त भन्नु त? होइन नि, होइन? म त मेरो अनुहार हेर्दाखेरि त त्यसै मान्छेलाई रिस उठ्छ होला कतिजनालाई त। तर अभिषेकलाई चाहिँ होइन, अभिषेकसँग चाहिँ रिसाउनु भएन नि त। परमेश्वरको अभिषेकले चाहिँ अब मलाई जुन अभिषेक दिएर यहाँनिर परमेश्वरले राख्नुभएको छ, कुनै पनि संस्था आए तापनि, कुनै पनि व्यक्ति आए तापनि, कुनै पनि सिनियर र जुनियर आए तापनि मलाई 1 इन्च तल र 1 इन्च माथि मलाई राख्नु सक्छ भन त? सक्दैन नि। मलाई फ्याल्नु सक्ला, नालामै फ्याल्दैन, त्यो आफ्नै ठाउँमा छ, तर अभिषेक त फ्याल्नु सक्दैन नि त। त्यही अभिषेकको चाहिँ यहाँनिर कुरा आउँदैछ, त्यही अभिषेकले मात्रै यो बोलिँदैछ, मैले चाहिँ यो बोलेको होइन। अभिषेकले चाहिँ यो अधिकार पाएको कारणले गर्दाखेरि चाहिँ मैले किटानको साथ बोलेको हो। भोलिको दिनमा मैले परमेश्वरसँग आँखा जुदाएर भन्नुपर्ने हुन्छ, हेरेर यसरी नै भन्नुपर्ने हुन्छ, मैले किटानको साथ भनेको हो, मैले जे भनेको हो त्यो मैले नै भनेको हो, मैले अरूलाई मैले दोष लाउनु मिल्दैन, उसको कारणले भनेको हो, उसको कारणले भनेको भनेर भन्नु मिल्दैन। मैले नै भनेको, त्यो मैले जिम्मा लिनुपर्ने हुन्छ है। हालेलुया।
हालेलुया।
ती कुराहरू मैले नै जिम्मा लिनुपर्ने हुन्छ। हामी कसैलाई पनि अरूलाई, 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 अरूलाई भन्न मिल्दैन, होइन? अनि सबैजनाले घरहरू मिलेर बनाउँछ, तर घरहरू रेडी भइसकेपछि त्यहाँ मिस्त्रीको पनि नाम आउँदैन, हेड मिस्त्रीको पनि नाम आउँदैन, यो मसला दिनेको पनि नाम आउँदैन, यो रड रेडी गरिदिने कम्पनीको पनि नाम आउँदैन, त्यो के अरे सिमेन्ट रेडी गरिदिने कम्पनीको नाम पनि आउँदैन, मरिमरि करियर गरेर बोकेर ल्याउने, ढुङ्गा बालुवा बोकेर ल्याउने ट्र्याक्टरको मालिकको पनि नाम आउँदैन। कसको नाम आउँछ भन त? जसको घर बनेको, जसले इन्भेस्ट गरेर जसको नाम बनेको, त्यसकै नामले मात्रै त्यो घर चिनिन्छ। मैले बनाएँ भने बनाउनु त के गरेर बनायो बनायो, कति धेरै समय लाग्यो, सङ्घर्ष लाग्यो, तर कसको नामबाट चिन्यो? मेरो नामबाट चिन्यो। आत्मिकी घर पनि नि, अब बुझ्नुपर्ने कुरो चाहिँ के छ भने नि, आत्मिकी घर पनि नि सबैजना मिलेर चाहिँ हामी यहाँनिर यसरी सङ्गति आएको अर्थ चाहिँ के हो भने नि, हामी बनिनुको लागि, हामी यो घरहरू, यो आत्मिकी घर नि हामी बनाउनुको लागि यसरी हामी भेला भएको हौँ, भत्काउनका लागि होइन। कम्ती रिस उठेर भत्काइदिनु खोज्दैन मान्छेले, तर बनाउनुको लागि हो। जब बनिन्छ नि, मजबुत तरिकाले बनिन्छ नि त्यो घर, त्यस पछाडि बनाइदिने कुनै पनि व्यक्तिको, प्रार्थना गर्ने व्यक्तिहरूको नामबाट चिनिँदैन, उसैको नामबाट मात्रै त्यो घर चिनिन्छ, किनभने ऊ स्ट्रङली खडा भएको थियो। हालेलुया। ऊ एकदमै स्ट्रङली खडा भएको कारण उसकै नामबाट चाहिँ चिनिन्छ है। मेन्टरिङ दिने, हौसला दिनेको होइन, पाउनेको घर चाहिँ दरिलो हुन्छ। अब यहाँनिर प्रार्थना घर गरिदिनेको होइन, होइन? जसले मेन्टरिङ गर्दैछ, तपाईँ मलाई मेन्टरिङ गरिदिनुहोस् भनेर कसै आयो भने, जसले हौसला दिँदैछ, जसले वचनहरू यसरी हौसलाको साथ वचनहरू यसरी यहाँबाट छर्दै हुनुहुन्छ, उसको घर होइन, तर पाउनेको घर, जसले पाउँदैछ नि, जसले मेन्टरिङ गरी माग्दैछ नि, उसको चाहिँ घर दरिलो हुन्छ। हालेलुया। उसको चाहिँ दह्रो हुन्छ घर। अर्को कुरा, अनि तर एउटा कुरा, कुन ठाउँमा कहाँनिर के चलाउनु दिनुपर्ने हो, ध्रुव शिष्यले भन्नुहुन्थ्यो, हेड मिस्त्रीलाई नै काँटी ठोक्नु दिनु, अरूले बाठो भएर नठोक्नु, हात ठोकी पठाउँछ भनेर भन्नुहुन्थ्यो क्या उहाँले। अनि यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि मैले पनि कुरो नबुझ्दाखेरि वास्तवमा यो मण्डली चाहिँ नि कसले काँटी ठोक्ने हो, कसलाई चाहिँ भन्नाले घोच्ने भनेको होइन, कसलाई चाहिँ होइन कुन लेभलमा कुन व्यक्तिलाई कहाँनिर ठ्याक्कै राख्ने हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पवित्र आत्मा परमेश्वर चाहिँ हेड मिस्त्री हुनुहुन्छ प्रत्येक मण्डलीको। यहाँनिर त अरूलाई त सहकार्यमा सञ्चालन गर्नको लागि लेभल लेभल दिनुभएको, पास्टर, अगमवक्ता होइन, प्रेरित, बाइबल शिक्षक, उहाँहरू त जगहरू हो, उहाँहरू भएर चाहिँ त्यो घरहरू निर्माण हुन्छ भनेको। तर त्यो जगहरू बसाउने जिम्मा चाहिँ त्यो जगहरू कुन जग कहाँ बसाउने, कुन जग कहाँ बसाउने, अथवा त्यहाँनिर काँटी कहाँनिर कुनलाई ठोक्ने भन्ने चाहिँ आज अगमवक्ताहरूले ठोक्न सक्दैन, प्रेरितहरूले ठोक्न सक्दैन, पास्टरहरूले, एल्डरहरूले ठोक्न सक्दैन। त्यो चाहिँ पवित्र आत्माले नै सही ठाउँमा सही व्यक्तिलाई ठोक्नुहुन्छ। हालेलुया। अरूले ठोकी पठायो भने नि मण्डली नफर्किने गरी ठोकी पठाउँछ। फेरि यस्तो ठोकी पठाउँछ नि, अरूले ठोकिदियो भने, मैले ठोकिदिएँ भने पनि नि बाई चान्स मैले ठोक्नु परेन, मैले ठोकिदिएँ भने बाटो भएर पवित्र आत्माले जुन ठाउँमा ठोक्नुपर्ने काँटीहरू छ, जुन ठाउँमा उहाँले बसाउनु पर्ने जगहरू छ, त्यो जग मैले बसाइदिएँ भने, पास्टरले बसालिदिनु भयो भने, प्रेरितले बसालिदिनु भयो भने नि नफर्किने गरी बसालिन्छ। त्यो ठाउँ फर्केर हेर्दैन, किनभने गलत बसाउँछ जग, हेरि नसक्नुहुन्छ। तर पवित्र आत्माले जुन जग बसाउनुहुन्छ नि, जुन व्यक्तिलाई जुन तरिकाले त्यहाँनिर स्ट्यान्डमा राख्नुहुन्छ नि, उहाँले चाहिँ सही कुरा राख्नुहुन्छ। अनि मान्छेले हेर्दाखेरि पनि हेरिरहँ जस्तो हुन्छ, होइन? हेड मिस्त्री त उहाँ हुनुहुन्छ, हामी त सबै सहयोगी मिस्त्रीहरू पो रहेछौँ। सबैजना हामीले भनिदिउँ हालेलुया। अनि हिब्रू 13:7 भन्छ, आउने सबै दिनहरूमा अगुवाहरूको सम्झना राख भनेको हो है। त्यही कारणले चाहिँ परमेश्वरले चाहिँ अगुवाहरूको सम्झना राख भनेको चाहिँ अभिषेकलाई बुझ भनेर भन्नुभएको, अभिषेकलाई चिन अनि अभिषेकलाई चाहिँ कहिल्यै छुने काम नगर, तर अभिषेक प्राप्त गर्ने काम चाहिँ गर, होइन? संसारको सम्पत्ति, मान, शान, के के भन्छ, इज्जत, प्रशस्तता, हाई हाईले आत्मिकी घर कहिले पनि निर्माण हुँदैन। यो मान्छे अलिक बाठो बाठो रहेछ, अलिक बोल्नु जान्ने रहेछ, उसलाई चाहिँ त्यतापट्टि लगिदिउँ। यो मान्छे अलिक गिटार बजाउन जान्ने जान्ने रहेछ, अलिक यस्तो उयो रहेछ, यो मान्छे उतापट्टि गरिदिउँ, हाई हाई भयो नि, होइन? यो हाई हाईले आत्मिक घर बनिँदैन। यो हाई हाईले, यो मानले, कसैले मान दियो भने, कसैले कोही शान छ होइन, कसैको इज्जत छ होइन, कसैलाई प्रशस्तता छ, यी कुनै पनि संसारको कुराले चाहिँ आत्मिक घर बनिँदैन। अघि नै मैले भने, उज्यालो अनि अँध्यारो चाहिँ अलग अलग गर्नुभयो। संसारसँग नि आत्माको एउटै पनि कुरा मिल्दैन। आत्मा र संसारको जहिले पनि, संसारको र आत्माको चाहिँ जहिले पनि के हुन्छ, द्वन्द्व भइरहेको हुन्छ, रिबेल, त्यहाँनिर लडाइँ भइरहेको हुन्छ, जहिले पनि बाझिने कुरा मात्रै हुन्छ संसारसँग। कुनै पनि आत्माको एउटा एकदम पनि सांसारिक कुराहरूसँग मिल्दैन है। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। संसारसँग नो सम्झौता, सम्झौता हामीले संसारसँग कहिले पनि हामीले गर्न मिल्दैन, संसारसँग सम्झौता नै हुँदैन, किनभने आत्मा र संसार मिल्दै मिल्दैन। अनि संसारको कुनै पनि कुराले आत्माको घरहरू चाहिँ कहिले पनि निर्माण हुँदैन। हामीलाई कसैले माया गर्दै गर्दा अथवा कसैले हामीलाई घृणा गर्दै गर्दा, कसैले हामीलाई आउट गर्दै गर्दा अथवा कसैले हामीलाई इन गर्दै गर्दाखेरि पनि आत्मिक घरहरू बनिँदैन। कसैले हामीलाई आउट गरिदियो अथवा कसैले हामीलाई इन, कसैले हामीलाई राखिदियो अथवा कसैले हामीलाई फ्याँक्नु खोज्यो भने पनि आत्मिक घरहरू त्यहाँनिर बनिनेवाला छैन, होइन? आत्मिकी घर तब स्टार्ट हुन्छ जब याकुब 1:2 आउन थाल्छ उसको जीवनमा। लेखेर राखिदिनुहोस् त। आत्मिकी घर चाहिँ स्टार्ट मात्रै हुन्छ बन्नुको लागि, जग बस्नुको लागि स्टार्ट चाहिँ याकुब 1:2 आउनु थालेपछि चाहिँ अनि स्टार्ट हुने रहेछ, होइन? म पढिदिन्छु ल, यो चाहेर नचाहेर यो मानिसमा हमेसा नै आउँछ, सबै मानिसमा नआए तापनि विश्वासी हुँ भनेर मण्डली जाने मण्डली परिवारमा यी कुराहरू आउँछ, आउँदैछ, आइसक्यो हिजोकोलाई, अब वर्तमानको लागि आउँदैछ, भविष्यको व्यक्तिहरूलाई अब यहाँदेखि उताको पुस्ताहरूलाई आउनेवाला छ। यी कुराहरू सबैजना यो कुराहरू भएर जानुपर्ने हुन्छ आत्मिक घर बनाउने व्यक्तिहरू है। मेरो भाइ हो, तिमीहरू माथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। यी कुराहरू मैले 3 पनि पढ्दै, तर 2 चाहिँ मेन हो आत्मीय घर बनाउनुको लागि। आपद विपद सङ्कट अनि कष्ट यो छलेर चाहिँ म यताबाट यसलाई इग्नोर गरेर यता छलेर म यसो जान्छु भनेर कसले भन्दैछ भने म आत्मीय घर बनाउँदिनँ भनेर भनेको, ऊ चाहिँ सिधै संसारमा फर्केको भनेर खालको पनि बुझिन्छ है। यो कुरा चाहिँ छल्नै सकिँदैन। चाहे जतिसुकै मिठो मिठो कुरा गरेको होस्, ख्रिस्टमा आउने बित्तिकै यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर भन्नुहोस्, सुरु सुरु स्टार्टमा त हुन्छ नि, किनभने सुरुमा स्टार्टमा जति पनि नजानी नजानी बसेको हुन्छ ती कुराहरू हुन्छ, तर बिस्तारै बिस्तारै यी कुराहरूबाट चाहिँ जान्दै गएपछि यी कुराहरू जानुपर्छ भनेर चाहिँ परमेश्वरले पूर्व सूचना दिनुहुन्छ। यहाँ पूर्व सूचना बेगर कुनै पनि कामहरू भएको छैन बाइबलमा। यहाँ इभन यदि ख्रिस्ट येशू पनि पूर्व सूचना बेगर आउनुभएको छैन भने पूर्व सूचना चाहिँ के हो भने सुरु सुरुमा सबै कुरा सहजतापूर्वक, किनभने उसले बुझ्नुपर्छ, उसले जान्नुपर्छ, त्यही भएर उसको जीवनमा सरल जस्तो देखिन्छ। तर आउँदै गरेको दिनहरूमा चाहिँ बिस्तारै यी कुराहरू याकुब 1:2 आउनु थाल्छ, किनभने अब उसले चाहिँ आत्मिक घरहरू बनाउनु पर्ने रहेछ भन्ने त्यहाँबाट स्टार्ट हुन्छ। अब त आत्मिक घर बनाउनु रेडी भएको छस्, अब तेरो जीवनमा आत्मिक घरहरू बनाउनु म सुरु गर्छु भनेर परमेश्वरले भन्नु हुँदाखेरि यी कुराहरू ल्याउनु थाल्नुहुन्छ। अनि यी कुराबाट तर्केर जाने व्यक्तिहरू चाहिँ ब्याकस्लाइड भएर जान्छ। यी कुराहरू तर्केर जाने व्यक्तिहरूले चाहिँ कहिले पनि आत्माको घरहरू बनाउनु सक्दैन भनेर बाइबलले पनि स्पष्टसँगले धेरै ठाउँमा चाहिँ यसरी भनेको छ है। मैले आत्मिक घर बनाउने जग बसाउँदैछु, तर जग बसाइसकेपछि जङ्गे चल्न चाहिँ बन्द हुन थाल्छ भनेर भनेको छ। जति आत्मिक घरहरू अब यसरी गहिराइमा गएर परिश्रम गर्न थाल्छ नि, त्यहाँ बिस्तारै जङ्गे चल्न छोड्छ भनेर भनेको छ। बाइबलले भनेको छ रिस नगर, रिसले खराबीतिर लान्छ होइन, रिस गर्नेले थाहै नपाइकन पाप पनि गरिरहेको हुन्छ भनेर भन्छ। कम्ती जङ्गे चल्छ र मलाई नेवार हो, मलाई पाटे भनेर भन्यो भने झन् मन नपर्ने मान्छेले भन्यो भने कति जङ्गे चल्छ होला होइन भन्नु त? मन नपर्ने मान्छेले झन् त्यसको नराम्रो कुरा गर्दैस् न, कति जङ्गे चल्छ। तर यो आत्मिक घर बनाउनु सुरु गर्नु थालेपछि बिस्तारै यो जङ्गे चल्नु चाहिँ अलिक कम हुन्छ भनेर भनेको छ। हुन्छ, कम हुन्छ भनेर भनेको छ, किनभने त्यतापट्टि मेहनत जानु थालेको छ भनेर बाइबलले हामीलाई यसरी भन्नुभएको छ नि त। बाइबलमा हामीलाई प्रष्टसँगले परमेश्वरले है। किनकि यहाँनिर तल हामीले हेऱ्यौँ भने धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, जङ्गे चल्न छोड भनेर भनेको हो नि त। आत्मिक घर बनाउँदा आपद विपद आइपर्छ, यतिखेर सिकाउने मान्छे पनि आइपर्छ। आफूसँग केही हुँदैन, सिकाउने मात्रै आउँछ, सिकाउने मात्रै आउँछ, दोष देखाउने आउँछ, ए घोच्ने आउँछ, पोल्ने आउँछ, पिरोल्ने आउँछ होइन। कुनै के आफूलाई कुनै के परेको छ, न्यु खोज्छ, कुनै के भनेर भन्छ नि होइन। हो त्यस्तो खालको अवस्थाहरू सुरु हुन्छ हाम्रो जीवनमा, आउँछ। अहिलेसम्म आइसकेको छैन भने अब आउँछ। आँटिलो भएर बस्न हुन्छ यदि आत्मिक घर हामी बनाउन चाहन्छौँ भने। अनि धैर्यले त्यसको पुरा काम गर्न देऊ भनेर तल भनेको छ याकुब 1:4 पढ्दैछु ल। ताकि तिमीहरूमा कुनै किसिमको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। आज मान्छे परिपक्व त त्यत्तिकै हुँदैन रहेछ। म प्रार्थना गरेर परिपक्व हुन्छु, म फास्टिङ बसेर परिपक्व हुन्छु, फास्टिङले मेरो जीवन परिपक्व गर्छ, प्रार्थनाले मेरो जीवन परिपक्व गर्छ। फास्टिङ त एउटा सहयोगी हो, प्रार्थना त एउटा सहयोगी हो, तर पूर्ण गराउने, परिपक्व गराउने त के हो भनेर भन्नुहुन्छ भने ती कुराहरू चाहिँ आपद अनि विपद नै हो। मेरो जीवनमा यो आपद विपद आइ नपरोस् भनेर कसैले प्रार्थना गर्छ भने म ख्रिस्ट प्रभु तपाईँमा चाहिँ म घर बनाउन चाहदिनँ, मेरो आत्मिक घर मलाई I'm ready, म यत्तिकै ठिक छु, यहाँभन्दा म दुःख पनि हेर्न चाहन्न, माथि पनि जान्न, म यत्तिकै ठिकै छु त, म बनाउँदै बनाउँदिनँ भनेको नि त्यो थाहै नभइकन जबरजस्ती परमेश्वरसँग न्यु खोजेको थियो, म बनाउँदिनँ भनेर भनेको।
तर आपद र विपद आइपर्दा सहन सक्ने शक्तिहरू प्रभु प्रदान गर्नुहोस् भनेर भन्यो भने उसको जीवनमा आत्मीय घर बनिनु स्टार्ट हुन्छ, सुरु हुने रहेछ। हामी सबैजना भनौँ आमेन है। लुकाको पुस्तकमा ख्रिस्टले कस्तो मान्छे बन्ने भन्ने कुरा गर्दै गर्दा घरसँग तुलना गर्नुभएको छ, छ कि छैन भन्नु त? अब मैले पढ्थेँ ल। अब चाहिँ मैले भनेको कुरा गर्दैन भने किन मलाई प्रभु प्रभु भन्छौ? दिनरात प्रभु प्रभु भन, काम चाहिँ सबै संसारमा गर्छ भने नि होसियार भनेर बाइबलले भनेको छ, मैले भनेको होइन। त्यस्तो पो भन्दो रहेछ त बाइबलले त। जो मकहाँ आउँछ, मेरो वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउने छु। ख्रिस्ट येशूले भन्नुभएको, मैले भन्नुभएको होइन। कस्तो मान्छे हो त, मेरो वचन सुन्छ त्यही अनुसार गर्छ भने त्यो कस्तो मानिस हो त, म तिमीहरूलाई त्यो कुराहरू बताउने छु। त्यो एकजना घर बनाउने मानिस जस्तो हो जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो, अनि जब भल चल्यो र जल प्रवाह उर्ली आएर त्यस घरमा ठोकियो, तब त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो घर पक्का बनिएको थियो। आरसिसी रहेछ अहिलेको भाषामा भनेको, यहाँ आरसिसी लेखेको छैन यहाँनिर। तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन, त्यो एकजना यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो। जब त्यस घरमाथि भल आएर ठोकियो तब त्यो घर तुरुन्तै ढल्यो र त्यस घरको ठुलो सर्वनाश भयो। दुई खालको उयो त आउँदैन रहेछ, मैले देखेको थिएँ नि, दुई प्रकारको घर, दुई प्रकारको मान्छे भनेर यहाँ भनेको छ। तर दुई प्रकारको भल भनेर भनेको छैन यहाँनिर। दुई खालको आँधी हुरी आयो भनेर भनेको छैन, एकै खालको आँधी हुरी आएको छ। भल चाहिँ एकै प्रकारको आएको छ। केही न कामको त्यो जग बिना बनाएको घरमा पनि त्यही भलले ठोकेको छ। दरिलोसँगले एकदमै जग बसाएर बनाएको घरमा पनि त्यही भलले ठोकेको छ। दुई खालको भलले ठोकेको छ, तर घर चाहिँ दुई प्रकारको बनाएको रहेछ नि त। तपाईँ र हाम्रो आत्मिकी क्षेत्रमा, आत्मिकी जीवनमा हामीले कस्तो खालको घर बनाउँदैछौँ प्रष्टसँगले यहाँ थाहा हुन्छ। त्यो आपदको भल आउँदाखेरि, त्यो विपद र सङ्कटको भल आउँदा, त्यो अभाव र त्यो बिरामको भर आउँदा, त्यो एकदमै कठिनाइ, दुःख, कष्ट, पीडा, एकान्त, एक्लोपनको भल आउँदाखेरि, अनि त्यस्तै खालको यहाँनिर धेरै खालको भलहरू आउँदाखेरि नि, अनि एकै खालको भल सबैलाई आएको हुन्छ। त्यही दुःख र कष्टले सबैलाई ठोकेको हुन्छ। तर गहिरोसँगले बनाएको व्यक्ति छ नि, जो परमेश्वरको वचन सुनिरहेको छ, त्यही अनुसारको कामहरू गरिरहेको छ, त्यो भल आउँदाखेरि त्यो हल्लिँदैन भनेर भनेको छ। तर जसले सुन्छ मात्रै तर केही नै गरेको छैन, उहाँको वचन अनुसार पत्याउँदै पत्याउँदैन, त्यो चाहिँ ढल्छ भनेको छ। एक दिन न एक दिन ढल्नु त ढल्छ, त्यही मात्रै ढले त हुन्थ्यो नि, सर्वनाश गर्छ भनेर भनेको छ। अब चाहिँ 2072 सालको त्यहाँनिर म कुरा गर्छु ल, मैले देखेको दृश्यहरू चाहिँ, म जुन होटलमा थिएँ त्यो होटलको चाहिँ दह्रो रहेछ जग, ढलेन। मैले चाहिँ परमेश्वरलाई अब यति नै रहेछ मरिमेटी, लु प्रभु अब तपाईँसँगै आउनु पाऊँ भनेर आत्मसमर्पण गरिसकेको थिएँ होइन। अब कहाँबाट त्यो 5 तलाबाट कहिले झर्नु सकिँदैन, साध्यै हुँदैन नि त। धन्न म बसेको घर चाहिँ दह्रो रहेछ जग। आउनु त त्यही रेट, त्यही स्केलको भूकम्प त्यो एरियामा, बालाजु एरियामा आएको हो, गोङ्गबो एरियामा, म बसेको एरियामा। तर यताको घर पनि लडेको छ, उताको घर पनि लडेको छ, कुनै त ध्वस्तै भएको छ, कुनै त यो घरमाथि अर्को घरको अडेसिएर बसिरहेको छ हो। आम्मामा, मान्छे मरेर ढुट्टो, चाइनिज सेनाहरू, भारतीय सेनाहरू आएर भट्टाभट निकाल्दैछ। त्यतिखेर त कहाँ आत्मिकी मान्छे मात्रै भनेर हुँदो रहेछ। रिङ रोडमा निस्केर त यसरी कामेको नि अन्तिममा त 1 घन्टा जस्तो त खुट्टै नलागेको, कामेको छ कामेको छ, के को मर्नु पर्ने अघि मरेको छैन, अन्तिममा गएर चाहिँ किन कामेको भन्दाखेरि दृश्यहरू देखेर चाहिँ कामेको होइन। अन्तिममा सर्वनाश भयो भने नि त्यो दृश्यहरू देखेर नि मान्छेहरू काम्ने गर्छ। ऊ मात्रै ढल्दैन, सर्वनाश चाहिँ गर्ने रहेछ। त्यो ढलिसकेपछि कति क्षति गर्यो, तर जुन ढलेन नि त्यो घरले चाहिँ सेफ्टी गर्यो, सुरक्षा राख्यो। अनि तपाईँ र हाम्रो आत्मिक घरहरू भोलिको दिनमा ढल्यो भने हामी मात्रै ढल्दैनौँ, थुप्रो कुरालाई सर्वनाश गरिपठाउँछ। त्यतिखेर नाश विनाशमा लगिपठाउँछ हामीले है। किनभने व्यभिचार, कठिनाइ, सांसारिक कुराहरू आत्मिक व्यक्तिलाई कसले आउँदैन भनेर भनेको छ। सबैले आउँछ। इभन मेच्योर पास्टरहरूलाई पनि व्यभिचारहरू आउँछ, त्यस्तो खालको सिचुएसनहरू आउँछ उनीहरूलाई, होइन? एकजना सायद मलाई जहाँसम्म लाग्छ केनेथ हेगिनले लेख्नु भएको पुस्तक होला, उहाँले यसरी लेख्नु भएको थियो, चरालाई आफ्नो टाउकोबाट उड्नको लागि कसले पनि रोक्नु सक्दैन, टाउकोबाट उड्छ, तर गुँड बनाएर बस्न चाहिँ दिइन या नदिने त्यो चाहिँ आफ्नो विचार हो, होइन? टाउकोमै गुँड बनाएर दिने बस्ने हो कि उड्नु मात्रै दिने हो? त्यो चाहिँ यो सबै कुराहरू सबैको जीवनमा ठोकिन आउँछ, कठिनाइ ठोकिन आउँछ, व्यभिचार ठोकिन आउँछ, सबै कुराहरू ठोकिन आउँछ, होइन? जतिसुकै स्पिरिचुअल होस्, जतिसुकै जेसुकै होस्, उसले खोज्दाखेरि राम्री केटी नै, ब्युटिफुल नै खोज्छ नि केटाहरूले, कि मर्न आँटेको त खोज्दैन नि हो। लगभग 75 कटेकोहरू त त्यो घिस्रिँदै गरेको त को खोज्छन्? खोज्दैन नि। मलाई जहाँसम्म लाग्छ छोरी मान्छेहरूले हेर्दाखेरि पनि ह्यान्डसमहरू नै हेर्छन्, त्यो बुढो ठ्वाक गरिरहेकोलाई त खोज्दैन होला जस्तो लाग्छ, होइन? सबै कुराहरू सबैको जीवनमा आउँछ, तर सही र गलतहरू छुट्याउने अथवा त्यो कुराहरू रहिरहन दिने या नदिने त्यो जिम्मा चाहिँ हाम्रो हो, होइन? त्यो जिम्मा चाहिँ हाम्रो हो। जसको जग चाहिँ दह्रो छ नि उसलाई हल्लाउन सक्दैन भने अर्कोको जग चाहिँ दह्रो नभए कारण हल्लिनु पनि हल्लिन होला, तर एकैचोटि गार्लाम गुर्लुम पो ढलेछ, होइन? सर्वनाश नै हुने गरी यहाँ बाइबलमा यही लेखेको छ है। जो व्यक्ति चित्त दुख्छ होला, मलाई पनि चित्त दुख्छ होला, सबैको लागि, मेरो लागि पनि हो। भोलिको दिनमा म चाहिँ कुन चाहिँ माटोले बनेको हो, यही पृथ्वीको यही माटोले त बनेको नि होइन। म बोल्ने पनि सुन्नेहरू पनि हामी सबैजना यही माटोले बनेको हौँ। हामी सबैको लागि मलाई यही कुराहरू भन्नु थियो। भोलिको दिनमा है, जो व्यक्ति चाहिँ आफ्नो श्रीमान श्रीमती हुँदा हुँदै बाहिरतिर लपरी हिँड्यो भने नि, अथवा बाहिरतिर सम्बन्धहरू गाँस्यो भने नि, त्यो व्यक्ति चाहिँ नि एक दिन यो बाइबलले भनेअनुसार त्यसको ठुलो सर्वनाश हुन्छ त्यो व्यक्तिको। किन सर्वनाश हुन्छ भनेर भन्छ भने सही समयमा नै ऊ पश्चाताप गर्ने ठाउँसम्म आइपुग्यो नि आइपुग्यो, तर हिब्रूको पुस्तकले हामीलाई के भनेको छ भने नि हिब्रू 10:26 गएर हेऱ्यौँ भने त्यो मान्छेले पश्चाताप गर्नु पाउँदैन, सक्दैन भनेर भनेको छ। त्यो ठाउँसम्म आइपुग्न सक्दैन भनेको छ। एकचोटि स्वर्गीय ज्योति चाखेर पनि त्यो कुरालाई चाहिँ उसले व्यवस्था गर्छ भने अब उसलाई पश्चाताप गर्ने कुनै पनि कुरा हुँदैन। उसलाई सांसारिक कुराहरूले मात्रै धेरै, उसलाई त्यो कुराहरूले मात्रै फलो गरिरहेको हुन्छ, उसले पनि त्यही कुराहरू फलो गर्छ अनि उसलाई पनि त्यही कुराहरूले फलो गरिरहेको हुन्छ भनेर भनेको छ बाइबलमा। किन भन्दाखेरि एकचोटि ख्रिस्ट येशूको रगतलाई चाहिँ नि अशुद्ध तुल्याएर चाहिँ खुट्टाले किचिसकेपछि भनेको त्यो मान्छेलाई चाहिँ दण्डको जरुरी छ भनेर भनेको छ। अनि कस्तो त्यो कतिवटा व्यक्तिहरूलाई शैतानको हातमा छोडिदेऊ भनेर भनेको छ। यानि कि उसको सबै कुराहरू सुध्रियो भने चाहिँ फेरि पनि यहाँनिर एक्सेप्टेबल अथवा स्वीकार योग्य होस् भनेर भनेको नि, होइन? 100% यही कुराहरू चाहिँ यो जति पनि यो कुराहरू चाहिँ सबैको जीवनमा आउँछ। तर आउँदै गर्दाखेरि जो व्यक्ति चाहिँ हिजो जानी जानी पनि यो कुराहरूमा गर्छ नि उसको लागि चाहिँ ठाउँ छैन भनेर भनेको छ बाइबलले, कहीँ पनि ठाउँ छैन भनेर भनेको छ। तर यो कुरा आउनको लागि नि एकदमै ठुलो पश्चाताप गर्नुपर्ने हुन्छ। यदि तपाईँले हाम्रो जीवनमा कसैको जीवनमा त्यो छ भने अहिले परमेश्वरले अनुग्रह यस कारणले दिनुभएको हो। एकदमै घुँडा टेकेर तपाईँले जसलाई धोका दिनुभएको छ, मैले जसलाई धोका दिँदैछु आँखा छली छली, मैले त्यही व्यक्तिलाई मैले चाहिँ सरी भन्नुपर्ने हुन्छ। त्यस पछाडि त्यो कुराहरू चाहिँ स्वीकार भएर जान्छ परमेश्वरमा, होइन? त्यस पछाडि चाहिँ उसलाई बिस्तारै संसारको कुराहरूले उसलाई पछ्याउनु छोड्छ अनि ऊ चाहिँ आत्माको कुराहरूमा अगाडि बढ्न थाल्छ है। अनि जब स्पिरिचुअल घर चाहिँ दह्रो हुन्छ नि, किन मान्छेले विश्वास नगरेको? आज विश्वासीहरूलाई भन्नु त, सिम्पल कुरा छ। म पनि भागेर जाने होइन, यहाँहरू पनि भागेर जाने होइन। हामी 15-16 वर्षदेखि कोअपरेटिभ भएर रिसाउँदै भए पनि, एउटाले अर्कोलाई घुँडाले ठोक्दै भए पनि, कसैलाई कुइनाले हान्दै भए पनि हामी कोअपरेटमा त छौँ नि त, होइन? यहाँनिर हेर्दाखेरि हामीलाई मन नपरे पनि नि, तर संसारमा गएर संसारको मान्छेहरूलाई जब हेर्छौँ नि, त्यसपछि हेर्दाखेरि मेरो मण्डलीको मान्छे कति धेरै राम्रो रहेछ मेरो लागि भन्ने महसुस हुन्छ। भएको छ कि छैन भन्नु त? हालेलुया। किनभने हामी घुँडाले ठोक्दै भए पनि, एकअर्कालाई चिमट्दै भए पनि हामी कोअपरेटमा छौँ। यो कुरा चाहिँ हामीले भुल्नु हुँदैन। किनभने 12 प्रेरितहरू पनि कोअपरेटमा थिएन। एकजनाले भनेको छ, म चाहिँ दाहिने हातमा बस्ने, म देब्रे हातमा बस्ने अरे परमेश्वरको। होइन, म चाहिँ यो लेभलमा बस्ने, तिमी चाहिँ यो लेभलमा बस। त्यहाँ पनि झगडा रहेछ नि। अनि अन्तिममा प्रभुले भन्नुभएको छ, एकअर्कामा प्रेममा बस, एकअर्कामा मिलापमा बस भनेर उहाँले चाहिँ भन्नुभएको छ। मानिस भएको कारणले गर्दाखेरि त्यस्तो हुन्छ। तर पनि अब भन्नुहोस्, मैले मानिसले हामीलाई किन विश्वास नगरेको, कतिखेर विश्वास गर्न थाल्छ भन्ने कुराहरू छ है। जब हाम्रो आत्मीय घर दह्रो हुन्छ नि, व्यक्तिहरूले त्यहाँबाट हामीलाई विश्वास गर्न थाल्छ। त्यो जग्गै नभएको घरमा त कहाँ बस्छ हौ मान्छेहरू? ठुलो रुखको छहारी बस भनेर बुढापाकाले पनि भन्छ। कहाँ त्यो भर्खरै उम्रिँदै गरेको बिरुवामा चाहिँ गएर टाउको लुकाउँछ र थोरै ठुलो न ठुलो वर्षौँ वर्षौँदेखि बनेको झाङमा गएर मान्छे त वाउ भनेर बस्छ, माथि हेर्छ, चरा यता गुँड लगाएर छ, रङ्गी बिरङ्गी सबै शीतल आनन्द, ढुक्क, पानीले पनि हतपति नभेट्ने होइन, घामले पनि हतपति नपोल्ने। भर्खरै आज आएर ट्यासै रोपिदिएको छ बिरुवा, छैन, ऊ आफै लिन्टिङ लिन्टिङ छ, गएर त्यहाँनिर कसले त्यहाँनिर सेफ्टीको लागि को बस्छ हौ? विश्वासीहरू चाहिँ नि भर्खरै रोपेको बिरुवा जस्तो भएको कारणले गर्दाखेरि चाहिँ झ्याँगेको नझ्याँगेको कारणले गर्दाखेरि मान्छेले विश्वास नगरेको। कहाँ ऊ आफै लिन्टिङ लिन्टिङ छ, कहाँ गएर सेफ्टीको लागि माग्नु उयो खोजिन्छ त त्यहाँनिर छैन, एउटा केही त छिर्नु सक्दैन। यो कारणले गर्दाखेरि हो। अनि आत्मिक घर जब हामी दरिलो बनाउँछौँ नि, हामीले चाहेर पनि नचाहेर पनि हामीमा सेफ्टी देख्छ मान्छेले, अनि कुद्दै आउँछ अनि सहारा त्यहाँनिर माग्छ, सहाराको लागि ढुक्क हुन्छ, कुद्दै आउँछ अनि सबैको समस्याहरू बताउन थाल्छ, मेरो यस्तो समस्या हो, मेरो यस्तो सरसल्लाहहरू लिन थाल्छ। आत्मीय घर चाहिँ हामीले दह्रो बनाउँदै गयौँ भने होइन, अनि कोही पनि सरसल्लाह लिनु आएको छैन भने कसले पनि त्यति साह्रो वास्ता गरेको छैन भन्नु, ए मेरो त आत्मीय घर त रोपेको मात्रै रहेछु, बाँकी नै रहेछ झाँगिनु भनेर हामीले महसुस गर्ने पर्ने हुन्छ है। अनि ढुक्कसँगले विश्वासको साथ हामी बस्न आउँछ, अनि ऊ सेफ्टी पनि हुन्छ। फेरि त्यो बिरुवाले सेफ्टी दिन सक्दैन नि त, तर ठुलो उसले सेफ्टी दिन्छ। अनि आत्मिक दह्रो भएको व्यक्ति चाहिँ पूर्ण हुँदै परिपक्वता हुँदै गएको व्यक्तिले चाहिँ नि सुरक्षा दिन सक्छ। जे खोजेर आएको छ नि, उसले मागेर आएको छ नि, त्यो कुराको लागि उसले सबै कुरा गर्न नसके पनि सुरक्षा चाहिँ उसले प्रदान गरिदिन सक्छ। हालेलुया। सुसमाचार बोकेर हिँड्नु अगाडि नि त्यही भएर मजबुत चाहिँ हुनुपर्छ। सुसमाचार बोकेर हिँड्नु भनेको नि तपाईँलाई परमेश्वरले चाहिँ, प्रभुले चाहिँ तपाईँलाई चाहिँ उद्धार दिएको छ भनेर पुग्दैन। सुसमाचार जब सुनाइँदैछ नि, जो भर्खर ग्रहण गरेर ल्याइँदैछ नि, उसलाई चाहिँ बोक्नु पर्ने हुन्छ। यो चाहिँ मैले अनुभव गरेको कुरा, बोकेर हिँड्नु पर्ने हुन्छ। उसलाई चाहिँ काँधमै बोकेर लाएर चाहिँ बोकेर हिँड्नु पर्ने हुन्छ, नभए त्यो व्यक्ति टिक्दैन। त्यसलाई सुसमाचार भनिँदैन जो मुखले मात्रै भनिन्छ, त्यसलाई सुसमाचार भनिन्छ। बाइबलले पनि त्यही भनेको छ, जसलाई चाहिँ बोकेरै हिँड्नुपर्ने हुन्छ। किनभने ऊ त लुते न लुते हो नि त होइन, ऊ त बिरामी न बिरामी, ऊ त संसारको बिरामीले ऊ त मान्छे हेरेर पनि कहाँ मान्छे नै बोकेर हिँड्नु भनेको चाहिँ होइन। मैले आत्मामा चाहिँ उसलाई पुरै सहायता एकदमै काँध लगाएर हिँड्नु भनेको। हुनु त ऊ 80-90 केजीको होला कि, तर के हो भने नि संसारको सबै रोगले उसलाई ग्रस्त पारेको कारणले गर्दाखेरि नबोकी चाहिँ हुँदैन। त्यतिकै गएर तिमीलाई परमेश्वरले जाति पार्छ भन्दा चाहिँ जाति हुँदैन। आफू चाहिँ पहिले दह्रो हुनु पऱ्यो, दरिलो हुनु पऱ्यो, अनि बोक्नु सक्छ कि सक्दैन ट्राई गर्ने। त्यसबाट जुरुक्कै बोक्नु सक्यो भने चाहिँ बोकेर हिँड्यो भने त्यो व्यक्ति त्यस पछाडि चाहिँ प्रभुमा पूर्ण रूपले बाँच्छ। नभए आयो ग्रहण गर्यो फुत्तै भाग्यो, आयो ग्रहण गर्यो फुत्तै भाग्यो, बोक्ने मान्छे कोही पनि भइदिएन भने नि गाह्रो हुन्छ। त्यहाँनिर एकदमै पर्सनली ट्रेनर अथवा पर्सनल्ली उयसहरू मेन्टरहरू चाहिन्छ। किनभने मैले त्यसरी मेन्टरिङ गर्दै गर्दाखेरि मैले त्यसरी जतिजना व्यक्तिहरूलाई मैले सुसमाचार सुनाउँदै गर्दाखेरि नि मैले त्यो अनुभवहरू गरेको छु। उनीहरूलाई पूर्ण रूपमा उनीहरूलाई बोकेर हिँड्नुपर्ने हुन्छ, सायद हुन्छ। अरूले बोकेर सक्दैन, जसले जन्माएको उसले नै धेरै बोक्नुपर्ने हुन्छ। बाँकी रहेको के हो भन्दाखेरि धन्यवाद छ तपाईँ आउनुभयो, हामी सबैजना मिलेर यसरी नै बढ्नुपर्छ भन्दै उसले लिन्छ, तर जिम्मा चाहिँ अर्काको हो। अनि भोलिको दिनमा लेखा पनि कसलाई लिन्छ भन्दाखेरि नि जसले त्यो सुसमाचार सुनाएर जसले त्यो व्यक्तिलाई त्यसरी त्यो यो अन्धकारबाट उज्यालोतर्फ लगेको छ नि, भोलि उसलाई पूर्ण गर्नु सकेन भने लेखा पनि त्यही व्यक्तिबाट लिनुहुन्छ परमेश्वरले। पूर्ण गरेको छ भने इनाम पनि त्यही व्यक्तिलाई दिनुहुन्छ, पुरा मण्डलीलाई दिनुहुन्न। किनभने त्यो व्यक्ति चाहिँ के हो भन्दाखेरि उसले चाहिँ पूर्ण रूपमा अन्तिमसम्म चाहिँ उसले चाहिँ बोक्न योग्य भएर बोकेको हो नि त। अनि आजको दिनमा सुसमाचार नसुनेको कारण चाहिँ बोक्न नसकेको कारण सुसमाचार नसुनेको हो। भारी त दियो, त्यो बोक्नै नसकेको कारण चाहिँ त्यस्तो भएको है। सुसमाचार।